हामी सङ्कटको घडीमा छौँ। विगत केही समयदेखि लकडाउन कार्यान्वयनमा छ। नेपाल सरकार मन्त्रीपरिषदको गएको वैशाख 24 गतेको निर्णयअनुसार यो लकडाउन जेठ 5 गतेसम्मका लागि थपिएको छ। यो जेठ 5 गते नै सकिहाल्छ भन्ने कुनै निश्चितता छैन। यो केही समय अरू जान सक्छ भन्ने पूर्वानुमानका आधारमा नेपाल सरकार मन्त्रीपरिषदको 24 गतेकै बैठकको निर्णयबाट जिल्लामा रहेको क्राइसिस म्यानेजमेन्ट सेन्टरले जिल्लामा यो रोगको जोखिम विश्लेषण गर्ने र रोगको जोखिम नहुने गरी कृषि, उद्योग, व्यापार, निर्माण, व्यवसाय लगायतको क्षेत्रमा केही लचकता अपनाउने गरी अथवा त्यसलाई सहजीकरण गर्ने गरी आवश्यक व्यवस्था गर्न सक्ने गरी हामीलाई अधिकार प्राप्त गरेको सन्दर्भमा, प्रदान गरेको सन्दर्भमा हामीले त्यो अन्तर्गत जिल्लामा कसरी जनजीवनलाई सहज बनाउँदै र रोगको जोखिमलाई घटाउँदै व्यवस्थित गरेर लैजान सकिन्छ भन्ने विषयमा थुप्रै आन्तरिक छलफल गऱ्यौँ। हामीले अस्तिको मितिमा, हिजोको मितिमा जिल्ला विपद व्यवस्थापन समितिमा त्यहाँ विभिन्न स्थानीय तहका प्रमुखज्यूहरू, जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू, निजी क्षेत्र, नागरिक समाज सबैको प्रतिनिधित्व हुने गरी त्यहाँ पनि छलफल गरेर एउटा केही सल्लाह सुझावहरू प्राप्त गऱ्यौँ। र आज बिहान जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक बसेर जिल्लामा विभिन्न क्षेत्रहरूलाई, खास गरी कृषि तथा पशुपक्षी जन्य क्षेत्र अनि मानव, पशु र कृषि रोग नियन्त्रण तथा स्वास्थ्य सम्बन्धी क्षेत्र, सरकारी तथा गैर सरकारी कार्यालय एवं वित्तीय संस्था र सहकारीहरूको सञ्चालन सम्बन्धी विषयहरू, त्यस्तै यो चाहिँ विकास निर्माणका आयोजना सञ्चालन गर्ने कुरा, औद्योगिक उत्पादनलाई सुचारू गर्ने कुरा, व्यापार व्यवसाय सञ्चालन गर्ने कुरा लगायत विभिन्न क्षेत्रमा अब कसरी जाने भन्ने विषयमा केही नीति, कार्यक्रम, मापदण्डहरू तय गरेका छौँ। त्यो मापदण्डहरू अन्तर्गत रहेर हामीले जिल्लामा रोगको जोखिमलाई शून्य पार्दै जनजीवनलाई बिस्तारै सहज बनाएर लैजानुपर्नेछ। हामीले रोग मात्रै सोच्यौँ भने पनि नागरिकहरूलाई पर्ने अप्ठ्यारोबाट हामी अलिकति असहज परिस्थितिमा पुग्न सक्छौँ। नागरिकको अहिलेको सजिलो मात्रै सोच्यौँ भने रोगको प्रकोप बढेर फेरि पछाडि फर्किएर त्यसलाई चाहिँ रोग नियन्त्रणमा मात्रै केन्द्रित हुनुपर्ने अवस्था आउन सक्छ। यी दुईटै विषयको बिचमा रहेर हामीले केही निर्णयहरू गरेका छौँ। हामीले त्यो निर्णय गर्दाखेरि लिएका मोटामोटी मान्यताहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। डिटेल निर्णय चाहिँ यहाँहरूलाई हामी नै उपलब्ध गराउनेछौँ, तर केही हामीले मान्यता राखेका छौँ, त्यो मान्यता म सुरुमा राख्न चाहन्छु, त्यसपछि बाँकी कुराहरू गरौँला। हामीले के मान्यता राख्यौँ त भन्दाखेरि कोभिड-19 को सङ्क्रमण फैलाउन सक्ने प्रमुख माध्यम चाहिँ मानिस हो। त्यसो भएको कारणले मानिसको मुभमेन्टलाई सकेसम्म कम गर्नुपर्छ, आवागमनलाई सकेसम्म कम गर्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। त्यो मान्यता अन्तर्गत बैङ्क वित्तीय संस्थामा सेवा लिने, मालसामान किनमेल गर्ने कामका लागि आम नागरिकहरूलाई आफ्नो स्थानीय तह टोल वडामा रहेको संस्था मार्फत सेवा लिनका लागि अनुरोध गर्ने गरी हामीले नीति तय गरेका छौँ र उहाँहरूलाई अत्यावश्यक कामका लागि बाहेक आफ्नो ठाउँबाट बाहिर नजान दिने गरी हामीले चाहिँ कार्यक्रमहरू तय गरेका छौँ, नीतिहरू तय गरेका छौँ। दोस्रो कुरा, आयोजना, उद्योग र व्यापारिक क्षेत्रमा काम गर्ने मानिसहरूलाई सोही स्थानमा बसेर मात्रै काम गर्न दिने, घर र कारखाना अथवा घर र अफिस गर्ने गरी काम गर्न दिइयो भने रोगको जोखिम बढ्छ, मान्छेलाई त्यहाँ काम गर्नलाई त्यहीँ सीमित गर्नुपर्छ भन्ने कुरा चाहिँ यो मान्छेको मुभमेन्ट कम गराउनलाई लिएको अर्को एउटा नीति हो। र एउटा जिल्लाबाट अर्को जिल्लामा मानिसहरूको आवागमनलाई शून्य प्राय बनाउने, बाहिरबाट मान्छेहरू आउँदाखेरि रोगको जोखिम बढ्ने भएको हुनाले हामी ठ्याक्कै शून्य पार्न नसकौँला, तर शून्य प्राय बनाउनेतिर हाम्रो कार्यक्रम लक्षित छ भनेको मैले पहिलो यहाँ मान्यता यहाँहरूको बिचमा राखेँ। रोगको सङ्क्रमण फैलिन सक्ने प्रमुख माध्यम मानिस भएको हुनाले मानिसको मुभमेन्टलाई सकेसम्म कम गर्नुपर्छ। त्यो कम गर्ने क्रममा नजिकको ब्याङ्क पसलबाट सेवा लिने, अर्को जिल्लामा अर्को ठाउँमा अत्यावश्यक काम बाहेक नजाने, उद्योग कल कारखानामा काम गर्ने मान्छेहरू त्यही उद्योग कल कारखानाभित्रै बस्नुपर्ने, त्यहाँ घरबाट अपडाउन गर्न नपाउने गरी चाहिँ हामीले व्यवस्था गर्न लागेका छौँ। यो सरकारी नीति पनि यही हो। त्यस्तै अर्को एउटा मान्यता, मैले पहिलो मान्यता भनिसकेँ यहाँहरूलाई, अर्को मान्यता भनेको आफ्नो क्षेत्रको निगरानी आफै गर्ने गरी समुदायलाई सक्रिय बनाउने। अब प्रशासनले, प्रहरीले मात्रै सबैलाई एकै ठाउँमा केन्द्रित गर्न कठिन भएको हुनाले आम नागरिकहरूलाई हामीले सचेत गरेर उहाँहरूको सुरक्षा उहाँहरूले नै उहाँहरूकै सक्रियतामा, यद्यपि त्यसमा प्रहरी प्रशासनको सपोर्ट रहन्छ, फ्रन्ट लाइनमा उहाँहरूले बसेर निगरानी गर्नु पर्यो, ब्याक सपोर्टका लागि हामी हुन्छौँ। त्यसो भएर समुदायलाई नै सक्रिय बनाइयो भने बल्ल यो रोगको जोखिमबाट न्यूनीकरण गर्न सकिन्छ, बच्न सकिन्छ भन्ने मान्यता राखेका छौँ। त्यो अन्तर्गत टोल टोलमा नागरिक निगरानी समूह अथवा चाहिँ टोल सुधार समितिहरू छन्, तिनीहरूलाई चाहिँ क्रियाशील बनाउने। त्यहाँ नयाँ मान्छे को आयो, को चाहिँ आएको मान्छे क्वारेन्टाइनमा बस्यो कि बसेन, अथवा चाहिँ त्यो रोगको जोखिम हुने गरी त्यहाँ भिडभाड अथवा ब्याङ्क वित्तीय संस्थाहरूमा भिडभाड हुने गरेको छ कि छैन, मान्छेहरूको अनावश्यक आवाजात भएको छ कि, पसलहरूमा कसरी सञ्चालन हुँदैछन्, सामाजिक दूरी कायम भएको छ कि छैन लगायतका कुराहरू त्यहीँको टोल समितिहरू, टोल सुधार समितिहरूले हेर्ने गरी उहाँहरूलाई क्रियाशील बनाउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यसो भएर त्यो समुदायको क्रियाशीलता हाम्रो अर्को एउटा मान्यता हो। बाहिरबाट मान्छे आएछ भने सम्बन्धित स्थानीय सरकारसँग सहकार्य गरेर, हामीसँग सहकार्य गरेर त्यसरी आएको मान्छेहरूलाई क्वारेन्टाइनमा राख्नेदेखि लिएर आवश्यक निगरानी गर्ने काममा हामीले समुदायलाई सक्रिय बनाउने नीति लिएका छौँ। अर्को हामीले लिएको नीति भनेको उपभोग्य सामान र अत्यावश्यक माल सामानको ढुवानीलाई सहज बनाउने नीति हामीले लिएका छौँ। तपाईँहरूलाई म फेरि दोहोऱ्याउन चाहन्छु, कोभिड रोगको सङ्क्रमण वस्तुबाट भन्दा मानिसबाट बढी सम्भावना हुन्छ सर्ने। त्यसकारणले मान्छेको आवागमनलाई सकेसम्म कम गर्ने, तर वस्तु, अत्यावश्यक वस्तु र उपभोग्य सामानहरूको आवागमन जुन छ हाम्रो जिल्ला भएर अरू जिल्लामा जाने आवागमन पनि सुचारू गर्ने र हाम्रै जिल्लामा पनि वस्तुहरूको आवागमन अथवा ओसार पसारलाई त्यसलाई नरोक्ने, सहज बनाउने गरी हामीले नीति लिएका छौँ। तर त्यसरी माल सामान बोक्ने गाडीहरूमा मान्छे ओसार्न चाहिँ पुरै निषेध गरिएको छ। चालक र एकजना चाहिँ सहयोगी बाहेक अरू मान्छे यात्रा गर्न नपाउने गरी चाहिँ त्यो हामीले त्यसलाई सहज यो ओसार पसार गर्न दिने र खास गरी निर्माण कार्यसँग सम्बन्धित ढुङ्गा, गिट्टी, छड, बालुवा, सिमेन्ट जस्ता कुराहरू स्थानीय तह अथवा आयोजना कार्यालयले प्रमाणित गरिदिएको आधारमा त्यो प्रमाणित गर्दाखेरि कहाँबाट कहाँ कति परिमाणमा लैजाने, कुन गाडीमा लैजाने, के कामका लागि लैजाने भनेर प्रमाणित गरिदिएपछि लान सक्ने गरी यो निर्माण सामग्रीको ओसार पसारलाई हामी अलि सहज बनाएका छौँ। अरू माल सामानको साथमा अरू माल सामान जस्तो चामलको ट्रक जानलाई सिफारिस चाहिएन, जहाँ पनि जान सक्यो, तर निर्माण सामग्रीको हकमा ढुङ्गा, गिट्टी, बालुवा, छड, सिमेन्ट चाहिँ स्थानीय तह अथवा आयोजना कार्यालयले प्रमाणित गरिदिएको आधारमा ल्याउन लैजान सकिने गरी हामीले नयाँ त्यसरी व्यवस्था गर्न खोजेका छौँ। अनि मानिसहरूको अत्यावश्यक आवश्यकता पुरा गर्ने प्रयोजनका लागि मात्रै बैङ्क र वित्तीय संस्थाहरू सञ्चालन गर्ने। अहिले चाहिँ इकोनोमिक एक्टिभिटीहरू पनि असाध्यै कम भएको छ। त्यसो भएर अत्यावश्यक कामका लागि मान्छेलाई अप्ठ्यारो नपरोस् भनेर ब्याङ्क वित्तीय संस्थाहरू सञ्चालन गर्ने, तर ती ब्याङ्क वित्तीय संस्थाहरूबाट त्यो रोगको सङ्क्रमणको जोखिम नफैलियोस् भनेर आवश्यक प्रबन्ध सम्बन्धित सेवा प्रदायकले नै गर्नुपर्ने गरी उहाँहरूलाई जवाफदेही बनाएर जिल्लाबाट अनुगमन गर्न गएको टोलीले जथाभावी भएको पाइयो भने त्यसलाई बन्द गर्न लगाउने, सुचारू गर्न सकिने अवस्था हो भने धन्यवाद दिएर आउने सहित हामी अनुगमन टोली चाहिँ खटाउँछौँ। तर सेवा प्रवाहलाई रोगको जोखिम मुक्त बनाउने जिम्मेवारी र जवाफदेहिता उहाँहरूलाई दिएका छौँ हामीले। आज बिहान मात्रै पनि हामीले उहाँहरूलाई एउटा मिटिङ गरेर यो जवाफदेहिता तपाईँहरूले वहन गर्नुपर्छ भनेर संवेदनशील बनाएर पठाएका छौँ। र त्यस्तो सेवा प्रदान गर्दा सकेसम्म एटिएम, ई ब्याङ्किङ जस्ता कुराहरूलाई प्रमोट गर्न पनि हामी आग्रह गरेका छौँ, किनभने मान्छेको फिजिकल कन्ट्याक्ट चाहिँ अलिकति अत्यन्त जोखिमयुक्त छ। धेरै मान्छेहरू आउने, भिडभाड हुने कुराले गर्दाखेरि रोगको जोखिम बढ्न सक्ने भएको हुनाले त्यसो गरेका छौँ। र अत्यावश्यक कामका लागि बाहेक बैङ्क र वित्तीय संस्थामा नजानको लागि हामीले नागरिकहरूलाई भनौँ त्यस्तो भिडभाड हुने ठाउँमा नजानको लागि आग्रह गर्ने पनि निर्णय गरेका छौँ। अनि मैले अघि पनि भने, चाहे त्यो सरकारी कार्यालयमा सेवा दिँदा होस्, चाहे सहकारीमा सेवा दिँदा होस्, चाहे पसलहरूमा सेवा दिँदा होस्, चाहे अथवा ब्याङ्क वित्तीय संस्थामा सेवा दिँदा होस्, सेवा प्रदायकले रोगको जोखिम नहुने गरी सेवा प्रदान गर्नु उसको दायित्व हुने र त्यसो गर्न सकिँदैन भने सेवा बन्द गर्न पनि पाउने, तर रोगको जोखिम हुने गरी सेवा प्रवाह गर्न चाहिँ नपाइने गरी हामीले सेवा प्रदायकलाई, चाहे त्यो सरकारी कार्यालयको होस्, चाहे पसल उद्योगहरूको होस्, चाहे ब्याङ्किङ वित्तीय संस्थाको होस्, सबै क्षेत्रको विकास निर्माणको पनि त्यसैमा आउँछ। सेवा प्रदान गर्दा, विकास निर्माणका काम गर्दा रोगको जोखिम नहुने गरी सेवा प्रदान गर्नु सम्बन्धितको दायित्व हुने गरी उहाँहरूलाई हामीले जवाफदेही बनाउन खोजेका छौँ। र मानिसहरूको आवागमनमा प्रयोग हुने सवारी साधनको पास वितरणलाई अत्यन्त कडाइ गर्ने नीति लिएका छौँ। मैले अघि पनि भने यो रोगको जोखिम मान्छेबाट बढी छ, त्यस कारणले मान्छेको मुभमेन्ट कम हुने गरी अत्यन्त सकेसम्म कम पास जारी गर्ने, मतलब सवारी पास जारी गर्ने र चाहिँ चेक जाँचलाई कडाइ गर्ने नीति हामीले यथावत लिएका छौँ। त्यो अन्तर्गत निश्चित मापदण्ड र अत्यावश्यक कामका लागि मात्रै सवारी पास जारी गरिनेछ। स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मी र चाहिँ ब्याङ्कमा काम गर्ने र सहकारीमा काम गर्ने मान्छेहरू, उनीहरूले को संस्थाले दिएको परिचय पत्र र त्यो बेला तोकिएको ड्युटी सिट भनेपछि 1/3 कर्मचारीबाट सेवा दिनुपर्ने हुन्छ ब्याङ्क वित्तीय संस्थाहरूले, त्यति बेला उसको ड्युटी परेको छ कि छैन भन्ने कुरा तोकिएको ड्युटी सिट, परिचय पत्र र ड्युटी सिट सँगै राखेको अवस्थामा उनीहरू घरबाट अफिससम्म, अफिसबाट घरसम्म गर्न पाउने गरी सवारी पास नचाहिने गरी सम्बन्धित व्यक्तिलाई व्यवस्था गरेका छौँ। र सञ्चारकर्मी साथीहरू अब समाचार सङ्कलनको लागि हिँडिरहनु पर्ने भयो, अघिल्लो सूचनामा हाम्रो कुराहरू छुट्यो भन्ने खालको कुरा आएको हुनाले अहिले हामी समेटेका छौँ। त्यसमा चाहिँ के भनेका छौँ भने यो सञ्चार विभाग अथवा सम्बन्धित मिडिया हाउसले दिएको परिचय पत्र बोकेर सञ्चारकर्मी साथीहरू घरदेखि सञ्चार गृहसम्म अथवा समाचार सङ्कलन गर्ने प्रयोजनका लागि बाहिरसम्म जथाभावी त उहाँहरूलाई पनि होइन, आवश्यक भेटघाट, पारिवारिक भेटघाटका कुराहरू उहाँहरूलाई पनि अरू नागरिक सरह हामीले नियन्त्रण गर्ने गरी नै कार्यक्रम बनाएका छौँ, नीति बनाएका छौँ। तर घरदेखि अफिससम्म र अफिसबाट अथवा समाचार सङ्कलन गर्ने प्रयोजनका लागि अन्यत्र जाने गरी सञ्चारकर्मीहरूलाई परिचय पत्र के अरे पास नचाहिने गरी, सवारी पास नचाहिने गरी व्यवस्था गरिएको छ। र अरू कुनै निर्माण व्यवसायी सरकारी कार्यालयको मान्छेहरू आवतजावत गर्नु पऱ्यो भने हामी अत्यावश्यक कामका लागि मात्रै पास जारी गर्छौँ। पासमा कन्जुस्याइँ गर्ने नीति लिएका छौँ। हिजो मैले सबै मेयर साहबहरूलाई पनि भनेको छु, उहाँहरूलाई ढुङ्गा, गिट्टी, बालुवा, छड, सिमेन्ट लगायत निर्माण सामग्री हामीले पहिला हामी कहाँ आउनु पर्थ्यो, अब आउन नपर्ने गरी खुकुलो बनायौँ। तर कतै कतै उहाँहरूले मान्छेको लागि पास जारी गरेको भेटिएको थियो, त्यो चाहिँ पूर्णतः रोक्नलाई आग्रह गरेका छौँ। अब जिल्ला प्रशासन बाहेक अरू कुनै निकायले मान्छे आवत जावत गर्ने पास दिँदैन,
वडा कार्यालयले पनि बाँडिरहेको छ।
बाँडिरहेको छ। त्यो रोक्न भनेका छौँ, रोकिन्छ। कसैले गरेको छ भने त्यसलाई चाहिँ हामीले रोक्छौँ, उहाँहरूले आफै रोक्नुभयो भने रोक्नुभयो, होइन भने हामीले रोक्छौँ। प्रहरीले चेक जाँच गर्दा त्यस्तो पासलाई मान्यता दिँदैन। त्यस कारणले मान्छेको आवतजावत नियन्त्रण गर्नुपर्ने भएको हुनाले त्यसको पास चाहिँ बरु अप्रिय भएर खरो बोल्न परे पनि बोलेर हामी कन्जुस्याइँ गर्छौँ, जिल्ला प्रशासनले मात्रै जारी गर्छ। अरू निर्माण सामग्रीहरूको पास मतलब ओसार पसारको कुरालाई हामीले सजिलो बनाएका छौँ। त्यसरी मान्छेको आवागमनलाई सकेसम्म कम गर्ने, सेवाग्राहीलाई सेवा लिन जानलाई सकेसम्म हामी पास दिँदैनौँ अत्यावश्यक अवस्थामा बाहेक। मैले अघि नै भनिसकेको छु, ब्याङ्क, सहकारी जस्ता ठाउँहरूमा सेवा लिनलाई आफ्नो गाउँटोलमा हिँडेर सेवा लिनलाई तोकिएको मापदण्ड पुरा गर्ने उद्योग र व्यवसाय मात्रै सञ्चालन हुन्छन्। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ त लकडाउन खुकुलो भयो खुल्यो भनेर सुन पसलहरू पनि कपडा पसलहरू पनि खुलेको पाइयो। हामी त्यो स्टेजमा पुगेका छैनौँ। हाम्रा खतराका दिनहरू नजिकै छन्, छिमेकी जिल्लाहरूमा यसको आउटब्रेक भइरहेछ। त्यसले गर्दाखेरि अहिले अत्यावश्यक खाद्यान्न बेच्ने तरकारी फलफुल जुन साबिकमा खोलेका पसलहरू थिए त्यो बाहेक अब निर्माण सामग्रीसँग सम्बन्धित छड सिमेन्टको अलिकति छड सिमेन्टको पनि हामीले लोड अनलोड गर्ने बेलामा मात्रै खोल्नुहोस्, 24 घन्टा खोलेर नबस्नुहोस् भनेका छौँ। ब्याङ्कहरू खोल्ने कुरा थोरै पहिलाभन्दा लचिलो भयो। अब पहिलाभन्दा एक दुई स्टेप हामी लचिलो त भयौँ, तर सबै खोल्ने होइन। के के खोल्न पाउने भन्ने पनि हामी स्पष्ट निर्णय गरेका छौँ। त्यो खोल्दा के के मापदण्ड पुरा गर्ने भन्ने पनि स्पष्ट व्यवस्था गरेका छौँ। सेवाग्राहीले सेवा दिँदाखेरि एक्जाम्पलको लागि ब्याङ्ककै कुरा गरौँ अथवा पसलकै कुरा गरौँ, पसलमा बस्ने मान्छेले अथवा ब्याङ्कमा बस्ने मान्छेले मास्क ग्लोभ्स अनिवार्य लगाएको हुनुपर्छ। सेवा दिने मान्छे चाहे त्यो पसलबाट होस्, चाहे ब्याङ्कबाट होस्, चाहे सहकारीबाट होस्, चाहे सरकारी कार्यालयमा किन नहोस्, जसले पब्लिकसँग कन्ट्याक्टमा आएर सेवा दिन्छ त्यसले मास्क र ग्लोभ्स अनिवार्य लगाएको हुनुपर्छ। सार्वजनिक ठाउँमा हिँड्ने मान्छे चाहे मर्निङ वाक गर्दा इभिनिङ वाक गर्दा हिँडेको होस्, चाहे सेवा लिन हिँडेको होस्, मास्क अनिवार्य लगाएको हुनुपर्छ।
सेवा दिने कार्यालयहरूमा कम्तीमा 2 मिटरको दूरी कायम गर्नुहोस् भनेका छौँ हामीले। 1 मिटर पनि थियो, तर हामीले मतलब कतै 1 मिटर भन्ने प्रचलनमा पनि छ, तर हामीले अझ केयरफुल हुन खोजेका छौँ। 1 मिटरसम्म टलरेबल हो होइन, तर पनि हामीले 2 मिटर भनेका छौँ। अघि मैले ब्याङ्कर साथीहरूलाई भने, उहाँहरूले आफ्नो ग्राहकहरूलाई डिस्टेन्स कसरी मेन्टेन गराउने भन्ने उहाँहरूको दायित्वको विषय हो। मैले सकिनँ के गरौँ भनेर हामीलाई सोध्ने होइन, त्यस कारणले त्यो गर्नु पर्यो। सेवा प्रदायकले मास्क र ग्लोभ्स लाउनु पर्यो, सेवा लिन जाने मान्छेले अनिवार्य मास्क लगाएको हुनु पर्यो र प्रवेश बिन्दुमै सेनिटाइजर अथवा हात धुने व्यवस्था गरेर मान्छे चाहिँ चाहे त्यो सेवा प्रदायक होस् चाहे सेवाग्राही होस्, हात धोएर अथवा सेनिटाइजर प्रयोग गरेर भित्र प्रवेश गरोस्। फिजिकल कन्ट्याक्ट सकेसम्म कम गर्ने, त्यो हिसाबले सेवा प्रदान गर्ने ठाउँलाई रोगको जोखिम मुक्त बनाउने गरी हामीले थुप्रै निर्णयहरू गरेका छौँ। मसित यहाँ थुप्रै निर्णयहरू छन्। मैले त्यो निर्णयलाई अलग अलग वर्गीकरण गरेर हामीले चाहिँ कृषि तथा पशुपक्षी जन्य क्षेत्र सञ्चालन गर्न पाउने कार्यहरू भनेका छौँ र त्यो कार्य सञ्चालन गर्दा अपनाउनु पर्ने प्रक्रिया अथवा मापदण्ड भनेका छौँ। कृषिको प्रक्रिया मापदण्ड अलगै छ। कृषि कार्यका लागि अब बाहिरबाट मान्छे ल्याएर कृषि कार्य नहुने गरी स्थानीय मान्छेलाई प्रयोग गर्न पर्ने गरी हामी नीति बनाएका छौँ। कृषि कार्यमा हिजो जस्तो अब चाहिँ बाहिरबाट आएका मान्छेलाई काम लगाउँछु, 2 कट्ठा खेत रोप्नु छ, मान्छे बाहिरका ल्याउँछु भन्ने हिसाबले हामी हिजो सहज अवस्थामा त गऱ्यौँ होला, मान्छेको स्वतन्त्रताको विषय हो, तर अब त्यो कुराले चाहिँ अब नचल्ने भयो। हाम्रा यी निर्णयहरू आम नागरिकसम्म पुग्नु छ। हामीले छोटा छोटा सूचना बनाएर पनि हाम्रो अफिसको फेसबुक पेज लगायतबाट सार्वजनिक गरिरहेछौँ। तपाईँहरूको सञ्चार माध्यमबाट सकेसम्म यो प्रसार होस्, समुदायसम्म पुगोस्, त्यहाँ त्यो टोल सुधार समितिहरूलाई एक्टिभ गर्न पाइयोस्, जनप्रतिनिधिहरूको सहयोग लिन पाइयोस् र हामी चाहिँ अनुगमनमा सकेसम्म बढी निस्कन्छौँ। मैले सुरक्षा प्रमुखहरूलाई सँगै राखेर भनेको छु, अब हामी अफिसमा होइन फिल्डमा भेटिनुपर्छ भनेर भनेको छु। तपाईँले अहिले कुरा गरिरहँदा छिमेकी जिल्लामा आउटब्रेक बढिरहेछ, हामी अत्यन्त रिस्कमा छौँ। त्यस कारणले गर्दाखेरि यो लडाइँमा मिडियाकर्मी साथीहरू, आम नागरिकहरू, प्रशासनको मान्छेहरू, जनप्रतिनिधिहरू सबैजना हामी सँगै मिलेर काम गर्ने गरी हिजोको विपद व्यवस्थापन समितिको बैठकमा पनि त्यो साझा प्रतिबद्धता भएको छ। जनप्रतिनिधिहरूले हामीलाई अत्यन्त उत्साहित कुरा गर्नुभएको छ। हामीले सबैको सहयोग पनि पाइरहेछौँ। त्यही भएर हामीले निर्णयको पहिलो 1 नम्बरमा के भनेका छौँ भने अहिलेसम्म यो लकडाउन र चाहिँ यी आदेशहरू पालना गरेर सहयोग गरेकोमा आम नागरिक भनेको जिल्लावासी दिदीबहिनी दाजुभाइहरू सबैलाई हामीले धन्यवाद दिएका छौँ र अब आगामी दिनहरूमा पनि त्यसै गरी पूर्ववत सहयोगका लागि अनुरोध पनि गरेका छौँ। यो कुराहरू तपाईँहरू मार्फत जाओस् भन्ने मेरो अपेक्षा छ। अहिलेलाई त यो कोभिडको मतलब स्थानीय तहको सिफारिस के को लागि मात्रै भनेको भने उसले अत्यावश्यक काम कुन हो होइन भन्ने छुट्याएर अत्यावश्यक काम होस् भने हो भने ल्याउन दियोस्, चाहे त्यो स्टकबाट होस् चाहे खोलाबाट होस्, ठेक्का लगाएको ठाउँमा खोलाबाट पनि ल्याउन पाइयो। त्यसो भएर चाहे स्टकबाट होस् चाहे खोलाबाट होस् अत्यावश्यक हो भने ल्याउन दियोस्, अत्यावश्यक होइन भने अहिले कोभिडको जोखिम छ नल्याउँ भनेर समुदायलाई सम्झाएर बुझाएर रोकोस् र त्यहाँका समुदायले अब्जेक्सन गर्यो भने पनि त्यहीँबाट जवाफदेहिता वहन होस्। त्यसो भएर त्यो प्रयोजनका लागि मात्रै हामीले स्थानीय तहको सिफारिस भनेको हो। साबिकका कानुनहरू त सबै यथावत छन्, ती कानुनलाई पालना गर्नुपर्छ र कसैले कानुन उल्लङ्घन गर्यो भने स्थानीय तहको सिफारिस भए पनि कारबाही हुन्छ। यहीँ बिक्री गर्नलाई अथवा सङ्क्रमित नभएका जिल्लामा जानलाई हाम्रो पास चाहिँदैन, हिजोदेखि नै तरकारीहरू बेचिरहेछ। तर सङ्क्रमण भेटिएको जिल्लामा दुध फलफुल लिएर जानु पर्यो, तरकारी लिएर जानु पर्यो भने पनि प्रशासनको अनुमति अनिवार्य छ। अब तपाईँहरूबाट हामीले गरेको अपेक्षा के हो भने सञ्चार माध्यमहरूबाट हामी रोगको जोखिममा छौँ, लकडाउन खुलेको छैन, घरभित्र बसिदिनु होला, अत्यावश्यक काम बाहेक अरू नगरिदिनु होला, अत्यावश्यक खाद्यान्न पसलहरू लगायतका अरू पसलहरू बाहेक अरू नखोलिदिनु होला भन्ने कुरा तपाईँहरूबाट चाहिँ बाहिर समुदाय स्तरमा गयो भने हामी त अनुगमनमा जान्छौँ नै, हामीले त कन्ट्रोल गर्छौँ नै, गलत गर्नेलाई कारवाही पनि गर्छौँ, तर सञ्चार माध्यमबाट सूचना प्रवाह राम्रोसँग भइदियो भने यो रोग विरुद्धको लडाइँमा सहयोग पुग्छ भनेर हामीले तपाईँबाट सहयोग लिनको लागि आज बोलाएको।